दक्षिण अमेरिकी मुलुक कोलम्बियाको विश्वकप यात्रा गौरवपूर्ण क्षणहरूले भरिएको छ, जसको सुरुवात भएको थियो सन् 1962 को चिली विश्वकपबाट। त्यतिबेला मार्कोस कोलले सोभियत सङ्घका लेजेन्ड गोलकिपर लेभ यासिन विरुद्ध कर्नरबाट सिधै गोल गर्दै ओलम्पिक गोलको विश्व कीर्तिमान रचेका थिए। सन् 1990मा पश्चिम जर्मनी विरुद्ध फ्रेडी रिन्कोनले इन्जुरी समयमा गरेको बराबरी गोल र सन् 1993को छनौटमा अर्जेन्टिनालाई 5-0ले पराजित गरेको क्षण कोलम्बियाली फुटबलको स्वर्णिम इतिहास हो। यद्यपि सन् 1994को विश्वकपपछि एन्ड्रेस एस्कोबारको दुखद हत्याले कोलम्बियाली फुटबलमा एउटा कहिल्यै निको नहुने घाउ पनि छोडेको छ। कोलम्बियाको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन सन् 2014को ब्राजिल विश्वकपमा रह्यो। कप्तान जेम्स रोड्रिगेजको 6 गोलको मद्दतले टोली पहिलो पटक क्वार्टर फाइनलसम्म पुग्न सफल भएको थियो। उक्त प्रतियोगितामा जेम्सले उरुग्वे विरुद्ध गरेको उत्कृष्ट भली गोलले फिफा पुस्कास अवार्ड समेत जितेको थियो। सन् 2018को रुस विश्वकपमा पनि टोलीले अन्तिम 16सम्मको यात्रा तय गर्यो, तर इङ्ल्यान्डसँग पेनाल्टी सुटआउटमा पराजित हुन पुग्यो। सन् 2022मा छनौट हुन नसक्नु टोलीका लागि ठूलो धक्का रह्यो, जसलाई 2026मा उनीहरू सुधार्न चाहन्छन्। 2026को विश्वकपका लागि कोलम्बियाको छनौट यात्रा निकै प्रभावशाली रह्यो। प्रशिक्षक नेस्टर लोरेन्जोको नेतृत्वमा टोलीले 18 खेलमा 7 जित, 7 बराबरी र 4 हारको नतिजा निकाल्दै 28 अङ्कका साथ दक्षिण अमेरिकी छनौट तालिकाको तेस्रो स्थान हासिल गर्यो। कोलम्बियाले ब्राजिल, पाराग्वे र उरुग्वे जस्ता बलिया टोलीहरूलाई पछि पार्दै सेप्टेम्बर 2025मै बोलिभिया विरुद्धको जितसँगै आफ्नो स्थान सुरक्षित गरेको थियो। 18 खेलमा 28 गोल गर्दै टोलीले आफ्नो पुरानो आक्रामक लय फेरि प्राप्त गरेको देखिन्छ। यसपटकको विश्वकपमा कोलम्बियाका मुख्य हतियार हुन् लुइस डियाज। बायर्न म्युनिकका यी विङ्गरले छनौट चरणमा 7 गोल गर्दै आफ्नो क्षमता साबित गरिसकेका छन्। उनको गति र ड्रिब्लिङ कौशल विपक्षी डिफेन्डरहरूका लागि टाउको दुखाइ बन्ने निश्चित छ। उनीसँगै 125 भन्दा बढी क्याप जितिसकेका अनुभवी कप्तान जेम्स रोड्रिगेज टोलीको मेरुदण्डको रूपमा रहनेछन्। डिफेन्समा डेभिन्सन सान्चेज र गोलकिपरमा कीर्तिमान 130 क्याप पुर्याएका डेभिड ओस्पिनियाको अनुभव टोलीका लागि महत्त्वपूर्ण हुनेछ। प्रशिक्षक लोरेन्जोले टोलीलाई 4-2-3-1 को फर्मेसनमा खेलाउने गरेका छन्, जसले मिडफिल्ड नियन्त्रण र द्रुत काउन्टर अट्याकमा जोड दिन्छ। फिफा विश्वकप 2026मा कोलम्बिया समूह केमा परेको छ। यस समूहमा पोर्चुगल, उज्बेकिस्तान र कङ्गो जस्ता टोलीहरू छन्। कोलम्बियाले विश्वकपमा पहिलो खेल जुन 18मा उज्बेकिस्तान विरुद्ध मेक्सिको सिटी स्टेडियममा खेल्नेछ। आफ्नो दोस्रो खेलमा उसले जुन 24मा कोङ्गो विरुद्ध खेल्नेछ। कोलम्बियाले आफ्नो समूह चरणको अन्तिम खेलमा पोर्चुगलको सामना गर्नेछ। पछिल्लो विश्वकपमा छनौट हुन नसकेको कोलम्बिया यसपटक क्वार्टर फाइनलको इतिहासलाई तोड्दै सेमिफाइनल वा सोभन्दा माथि पुग्ने दाउमा छ। नेस्टर लोरेन्जोको रणनीति र लुइस डियाजको आक्रामक शैलीले कोलम्बियालाई यो विश्वकपको डार्क हर्सको रूपमा उभ्याउनेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।